Up people, welcome back to my channel. Right now I am here in Pepsi Cola. यो चाहिँ ग्राउन्ड हो पेप्सी कोलाको होइन। I am heading to हात्ती डाँडा। हात्ती डाँडा भनेर चाहिँ यहीँनिर अगाडि नजिकै छ। साथी वेट गरिरहेछ होइन, बोलाइरहेको थियो। So let's get there. गाडीहरू त्यो अलिअलि चलिरहेको छ, बन्द छ। पेप्सी कोला यस्तो छ है। ओ कुकुरहरू चिलमा सुतिरहेको रहेछन्। किन खने हो यस्तो यार, यस्तो राम्रो पिच थियो यो। खालि यस्तै गर्छन् नेपालमा चाहिँ, बर्खामा पिच हानिदिने, रोड बिगार्ने, पिच गरिसकेपछि ढल हालिदिने। फोन आइरहेछ। त्यस्तै होला सायद। यहाँ पनि पिच थियो, यो पनि भत्काइदियो ढलसल हालेर। ओहो के छ, के छ दोस्त, के छ राजा?
के भयो भन्दा?
एकछिन यहाँ बसियो होइन। अब चाहिँ बानेश्वर जान्छौँ हामी यहाँबाट। बानेश्वरमा काम छ, त्यसपछि जोरपाटी, त्यसपछि घर, त्यति हो। हिँडिरहेको यसो भ्लग बनाइदिउँ भनेर नि होइन। कति टाइम लागेको तिनीहरूलाई आउनु।
बुलेटमा भ्लग गर्ने हो, यसमा चलाउ भनेको।
अँ ल ल
के अरे तिमीलाई कस्तो लाग्यो यसको पावर?
ठिक छ, पावर त कम छ नि।
ठिक छ, पावर त छैन नि है, 350 सिसीको।
अँ ओए म चाहिँ बुलेट चलाइदिनु लागेको। अब रफ राइड गर्नेहरूलाई मात्र हो क्या, ठिक नहुने।
ए पखाइ मलाई त ठिक लाग्छ, मलाई त एकदम।
अँ स्मुथ राइड गर्नेहरूलाई त बुलेट एकदम ठिक हो।
बुलेट ठिक छ नि।
10 वर्षपछि हेर्दा नि यस्तै देखिन्छ यो बाइक
म त अहिले जहिले बुलेट हो,
अँ त्यो चाहिँ हो फेरि क्या।
है।
ड्युकै चलाउनु पाएन, जहिले बुलेट लिएर आउनु।
अरू सबै प्लास्टिक हो नि त, कलर पनि राम्रो बस्छ नि त फलामको बडीमा।
कलरै
अब तिमी ब्ल्याक यसमा हालिदियो भने सेम नयाँ हुन्छ क्या।
सही हो यो नि।
कता भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ। यहाँको लोकल डाँडा हो यो, हात्ती डाँडा। नयाँ बुलेट, बुलेटको नि साउन्डै नआए जस्तो लाग्दैन भने। बुलेट भने फेरि अर्कै पाराको दामी हो क्या। बडी पोजिसन नै म हिरो हो, डन हो पाराको हुने क्या बुलेटमा चाहिँ। म यता कहिले आएको थिएन यार, यता के छ र, दामी रहेछ नि त। यतैतिर एउटा रुफटप दामी क्याफे छ भनेर सुनेको थिएँ मैले। I have no idea. गोप्रोको पोजिसन चाहिँ कस्तो देखाएको छ है। मेरो चाहिँ कस्तो छ भन्दाखेरि गियर, ओए फक, के गर्छ कुकुरमा? मलाई चाहिँ त्यो भाग्नै मन लाग्दैन कि कुकुर देख्यो भने। खुट्टै साइडको पछाडि लगेर राख्ने बानी भएको छ कि, खुट्टै अगाडि छ नि त यसको। बुलेट रहेछ।
बन्द छ क्यारे। डराइसक्यो त्यो सबिन। यताबाट अर्को नि पुल बनाइदिएछ जाम हुन्छ भनेर। यहाँनिर मान्छे हिँड्नेले पनि जाम गरिदिन्छ कि यो रोड, यस्तो जाम हुन्छ कुनै कुनै टाइममा होइन। लुकिङ ग्लासमा हेर्दा अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ हामी गुजेश्वरी पुग्छौँ। हामी गुजेश्वरी हुँदै जान्छौँ। हिलो सिलो पनि छ्याप्दैन यार बुलेट, तर दामी हो एउटा हिसाबले, तर कुद्दैन क्या यो बाइक, त्यही झ्याउ लाग्छ मलाई चाहिँ। सुताउन नि मिल्दैन, कुद्दा नि कुद्दैन, तर घर अफिस घर अफिस गर्नेलाई चाहिँ दामी हो है। घुम्न जाने पनि आनन्द हुन्छ यसमा, तर ठिक छ। गुजेश्वरी आइपुगेका छौँ हामी, अलिकति अगाडि हो होइन, परेन। कहाँ गयो तिनीहरू? पछाडि नै छ। 100 हानिदिनु पर्छ यो त, तर जाँदैन यार। 100 हान्नलाई लास्ट गाह्रो हो नि, यो रोडै पुग्दैन क्या 100 हान्नलाई। कर्नरिङ अन बुलेट खुट्टा छोइदिइराखेँ, खुट्टा छोइदो रहेछ सुताउँदाखेरि यार। म लिड गर्छु भनेको लिडै गर्न नदिरहेको के। चेकिङ रहेछ त, फोन गरिरहेको ब्रो यार, तिमी गुजेश्वरीमा चेक हुँदैन भन्थ्यो नि। पशुपति हो यो, बाँदरले अट्याक हान्न हो क्या हो? The fuck. 13 गतेबाट चाहिँ लकडाउन खुल्छ होला सायद, खुल्छ भन्दा नि अडिबन हुन्छ होला, अडिबन हुन्छ जस्तो लागिरहेछ मलाई। ट्याक्स तिर्नलाई हो, ट्याक्स तिर्नलाई खोलिदिन्छ जस्तो लागिरहेछ। ए मलाई कार सार देखाउनै मन लाग्दैन क्या।
गर्नुपर्ने, तर तल एकजना दाइकोमा भेट्छौँ अनि त्यहाँबाट जान्छौँ। ल अघिदेखि रेकर्डै भएको छैन।
भित्र भित्र।
चप्पल रहेछ नि त, चप्पल चाहिँ ल्याइदिनु पऱ्यो। कामहरू सक्यो मेरो चाहिँ, अब साथीको काम बाँकी छ। साथीको काम चाहिँ जोरपाटी जाने हो होइन।
टाढै होला सर।
मास्क त यो हेलमेटमा त्यो कानबाट निस्कै निस्कै गर्नु भएर हो, अरू बेला त लगाइरहन्छु। तिनीहरूलाई चाहिँ छोडिदिएर मलाई चाहिँ चेक हानिदिएर त्यस्तै हो। ओए रेड बल दिइरहेको थिएँ, फकिङ सिट, छुट्यो छुट्यो। यताबाट यस्तो घुमेर गइरहन्छ। 20 सेकेन्ड चाहिँ के जानु भनेर कहाँ पुग्यो यार तिनीहरू। हामी कता यता भित्रबाट जाने रहेछ जोरपाटी। खै म त सिधै जान्छु जस्तो लागिरहेको थियो। I don't know. यत्तिको डिस्टेन्समा चाहिँ कहिले कुदाउनु हुन्न, मैले चाहिँ कुदाइरहेको छु, मिस्टेक गरेँ अब मैले। सर्ट राइडमा के हुन्न, लङ राइडमा हाइवेमा चाहिँ यत्तिको डिस्टेन्समा नेभर do ride. ल राजा
भेटौँ नि।
ल,
अहिले भेट भयो।
अब चाहिँ अब हामी फर्किन लागेको भन्नाले म, हामी, तपाईँहरू, म घर फर्किन लागेको होइन। जोरपाटीबाट कामहरू सबै सक्यो आजको। आजको डे यस्तै भइहाल्यो। लकडाउन चाहिँ अब चाँडै खुल्छ, यो असार मसान्तभन्दा अगाडि नै खुल्नुपर्ने हो। खास गरी खुलेन भने गभर्मेन्टलाई धेरै घाटा हुन्छ नि त, त्यही भएर। खै कस्तो धुलो उडाएर गएको यार, कस्तो फोहोर गरेर आयो हेर नि त्यसले गाडी। आम्माहो, एडभेन्चर एडभेन्चर पुलबाट गइदिउँ न। हुइली हो?
नबजाउने हर्न नबजाउने रेप गर्ने।
नबजाउने हर्न किन बजाउने हेर। भिडियोहरू हालिरहेको हुन्छु म यस्तै राइडिङको, प्योर राइड मात्र हुन्छ, राइड ट्राभल हुन्छ म्याक्सिमम् होइन। लकडाउन भयो कि लकडाउन मेन, लकडाउन पछि खै अब केटाहरूको प्लान डेन्जर डेन्जर छ, टाढा टाढा जाने भनेको छ, के हुन्छ सब्सक्राइब गरिराख्नु, गइयो भने बनाइहालिन्छ भिडियो अफकोर्स होइन।
Turn it